नमस्कार। थोरै चाहिँ अडियो प्रब्लम भएको रहेछ। शिवम एनालाइसिसमा पुगिसकेका छौँ। शिवमको एनालाइसिसमा चाहिँ यो साइडवेज जान सक्ने सम्भावनाहरू छन्। सबैलाई नमस्कार पनि टक्राउन चाहन्छु। अडियो नगएकोमा चाहिँ सरी भन्दै चाहिँ अझै हामी चाहिँ अघि बढौँ। शिवम चाहिँ थोरै चाहिँ साइडवेज रहने देखिन्छ। शिवम रेड क्यान्डलहरूतर्फ रहेको छ है त। अनि अर्को शिवमको अगाडि निलको एनालाइसिस भएको थियो। अरू त नमस्कार मात्र हो। अगाडि हजुरहरूलाई नमस्कार भनेको थिएँ तर साउन्ड नगएको रहेछ। एनआइएल नेको इन्सुरेन्स, नेको इन्सुरेन्स भने चाहिँ थोरै डाउन ट्रेन्ड हुने अझै सम्भावना रहेको छ र आजभन्दा थोरै करेक्सनको फेजमा र साइडवेज नै कायम रहने देखिन्छ। उपयुक्त रूपमा हजुरले पनि होस गरिकन अघि बढ्न हुन हार्दिक अनुरोध गर्दछु। भोलि नेप्से कता जाला भनेर विनिताजीले 11जीले सर्वप्रथम चाहिँ नमस्कार लेख्नु भएको रहेछ। हजुरलाई नमस्कार र न्यानो अभिवादन अघि नै दिएको थिएँ तर साउन्ड नआएको कारणले एक मिनट जति चाहिँ अलमल भयो, सरी भन्न चाहन्छु। अब अर्को चाहिँ लाक्पा भुटियाजी सर नमस्कार लेख्नु भएको छ। हजुरलाई पनि नमस्कार। गोविन्द चापागाईलाई पनि नमस्कार छ दाजु, सन्चै हुनुहुन्छ? अब त्यसै चाहिँ मेरो र युआइसी के होला भोलि कहाँ का दिन हेरिदिनु पर्यो भनेर लेख्नु भएको छ। अब मेरो एकचोटि चाहिँ हेरौँ है त। मेरोको एनालाइसिस अनुसार मेरो चाहिँ थोरै मात्र चाहिँ प्राइस अलमल र अलमल भइकन पनि यो बिस्तारै चाहिँ प्रोग्रेस हुँदै चाहिँ माथितर्फ लाग्न सक्ने सम्भावनालाई देखाइएको छ। उचित रूपमा हजुरहरूले यसलाई पनि होस गरिकन अघि बढ्नुपर्ने देखिन्छ। यो चाहिँ अप्पर जोनमा एकपटक ठोकिएर चाहिँ डाउनवर्डतर्फ आएको रहेछ। उपयुक्त किसिमले हजुरहरूले पनि यसमा होस गरिकन अघि बढ्नुपर्ने अवस्थाहरू देखाउँछ है त। अब फेरि म अघि बढ्दैछु र अघि बढ्ने सिलसिलामा हामी कहाँ छौँ भन्दाखेरि अब मेरो पछि आएको छ युआइसी। युआइसी इन्सुरेन्सको चाहिँ साइडवेज रहन सक्ने, अप जोनमा टप जोनमा चाहिँ ठोकिएपछि चाहिँ अब बिस्तारै साइडवेज लाग्ने भनेर चाहिँ भन्नुहुन्छ। रामचन्द्र रेग्मी लेख्नुहुन्छ सर नमस्कार, हजुरलाई पनि नमस्कार। मानबहादुर मल्ल लेख्नुहुन्छ नेप्से आज तल झर्यो अब के होला सर भनेर लेख्नु भएको छ। एकैछिन कुर्नुहोला, हामीले यसको एनालाइसिस छिट्टै गर्नेछौँ। अनिल कर्मचारी लेख्नुहुन्छ नमस्कार सर, भोलि बजार के होला? सबैको ढुकढुकी फेरि पनि अलिकति चाहिँ throbbing of heart चाहिँ अलिकति बढिरहेको होला। यस विषय चाहिँ हामी फेरि पनि चर्चा गर्नेछौँ, एकैछिन कुर्नुहोला। अनिल कर्मचारीजीलाई पनि म रिक्वेस्ट गर्न चाहेँ। यसै पाल्जोर लेख्नुहुन्छ एनएलआइसिएल होल्ड गरेको राम्रो कि सेल सर भनेर लेख्नु भएको छ। एनएलआइसिएल एकचोटि हेरौँ, एनएलआइसिएल चाहिँ थोरै प्राइस गिरावट आउन सक्ने सम्भावना छ। यसमा दुवै सम्भावना चाहिँ राइट मानिनेछ। एउटा चाहिँ होल्ड गर्ने, त्यो पनि राम्रो छ, र अर्को चाहिँ थोरै सेल्स गरेर, सबै सेल्स होइन, 10%, जस्तै हजुरसँग 1000 किता छ भने 10% जति चाहिँ 100 किता जति चाहिँ सेल्स गरेर चाहिँ फेरि तल आएर बाई गर्दाखेरि उपयुक्त होला। या त हजुरहरूसँग अरू सेयरको तुलनामा यसको 100 किता मात्र छ भने त्यो सेल गरेर फेरि पनि बाई गर्न आउँदाखेरि पनि उपयुक्त हुन सक्ने सम्भावनाहरू छन्। तर हजुरहरूले स्वनिर्णय लिइकन बजारलाई अध्ययन गरिकन मार्केट डेप्थलाई पनि हेरेर अघि बढ्नु हुन अनुरोध गर्दछु। यसै पाल्जोर एनएलआइसिएल को चाहिँ अब यो रहेको छ। एनएलआइसिएल अब फेरि अर्को डिची एसजे लेख्नुहुन्छ, भोलि घट्छ बेरिस इङ्गल्फिङ छ भनेर चाहिँ लेख्नु भएको छ डेन्सी एसजेले होइन। हेरौँ त्यो चाहिँ कुरा। Thank you Nepal, आजै एक दुई दिन नेप्से करेक्सन नै होला जस्तो छ। हजुरको ओपिनियन होइन त, ठिक छ, त्यो पनि एनालाइसिस गरौँला। अब अर्को फेरि रामचन्द्र रेग्मीजी लेख्नुहुन्छ, सर भोलि एनएलआइसिएल, डिडिबिएल, आइएलबिएल, जिबिआइएमई के होला प्लिज भनेर लेख्नु भएको छ र उहाँको एनालाइसिस अब अघि बढाउँ। एनएलआइसी चाहिँ अझै पनि यसरी नै चाहिँ बिस्तारै स्लोली चाहिँ माथि जाने देखिन्छ र थोरै तल आउने सम्भावना पनि 50-50 रहेको छ र आज र हिजोकै प्राइसहरूतिर चाहिँ यसले साइडवेज गर्ने देखिन्छ। उचित रूपमा हजुरले पनि होस गरी अघि बढ्नुपर्ने हुन्छ। डिडिबिएल भने अब थोरै बढ्न सक्ने सम्भाव्यताहरू छन्। गिरावटको पहिलो चरणमा पहिलो समयमा चाहिँ आउन सक्ने भएकोले होस गर्नुपर्ने थोरै पनि देखिन्छ। अब अर्को आइएलबिएस चाहिँ साइडवेज प्लस चाहिँ अपवर्ड रहने देखिन्छ। यो बिस्तारै चाहिँ अप ट्रेन्डतर्फ बिस्तारै बिस्तारै जाने देखिन्छ, एकैचोटि जाने त होइन, बिस्तारै बिस्तारै एक दुई दिनमा चाहिँ यसले प्रभाव देखाउला आइएलबिएस। अब अर्को जिबिआइएमई। ग्लोबल आइएमई को चाहिँ आज अलिकति चाहिँ प्राइसमा चाहिँ खत्तीपत्ती भएको रहेछ। उल्टोतर्फ चाहिँ यो गिरावट रहेको छ। मानिसहरूले चाहिँ बढ्ने अड्कलबाजी गर्दै थियो, तर माथिल्लो जोनतर्फ चाहिँ ठक्कर खाँदाखेरि यसलाई चाहिँ तल ढकेलेर ल्याइएको छ र 330 को बिन्दुबाट यो झरेर 305 सम्म पनि फेरि हिजोको प्राइसतर्फ र नजिक आएको हुनाले यो अझै पनि प्राइस फेरि चाहिँ सेल्स भोल्युम, सेल्स प्रेसर कायम रहेको हुनाले चाहिँ अझै घट्न सक्ने सम्भावना चाहिँ अब चाहिँ प्रष्ट रूपमा देखाइएको छ। हिजोभन्दा बढेको थियो यो होइन, प्राइस लिङ्कले थाहा हुन्छ 305 र 330 सम्म चलेको थियो, हिजो चाहिँ 300 सम्म मात्र आएको थियो। त्यो अनुसार चाहिँ आज बढेको चाहिँ बढेकै हो, रेड क्यान्डल रेड मार्केट भए तापनि, तर ओपनिङबाट चाहिँ डाउन भएको हुनाले यो पुरै रेडिस हुन पुगेको छ र यो भोलिबाट चाहिँ घट्न सक्ने सम्भाव्यता भएकोले हजुरहरू टेक केयर गर्नुहुन अनुरोध छ। हामी पनि झन्डै छिर्न लागेको, तर केयर गरेकोले बच्यौँ, धन्न बाल बाल बच गए। त्यसैले daily analysis, day wise analysis पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। अब फेरि अर्को अगाडि बढौँ। शशिकला शर्मा लेख्नुहुन्छ NIBBL buy all share sell भनेर लेख्नु भएको छ शशिकलाजीले। अब हेरौँ है त, NIBBL sorry NLBBL होला यो, I होइन NLBBL NLBBL नेरुधे। नेरुधे चाहिँ अब सिचुएसनल एनालाइसिस गर्दाखेरि साइडवेजलाई कन्टिन्युटी दिने देखिन्छ र यो अझै पनि आज र हिजोकै प्राइस तिर चाहिँ थोरै अझै रिपिटेसन दिन सक्ने सम्भावनाहरू छन्। र हजुरलाई पनि नमस्कार छ। मैले मेरो ठेगाना पठाएको छु, तपाईँको मोबाइल नम्बर दिनुहोस्। pemba651@gmail.com। कृपया हजुरले यो जिमेल चाहिँ NEPAL Nepal SHARE MARKET सबै स्पेस नराखिकन नेपाल सेयर मार्केट टाइप गर्नु भएर त्यसपछि चाहिँ TV अनि @gmail.com मा आफ्नो पुरा विवरण पठाउनु हुन अनुरोध छ। त्यसपछि चाहिँ हजुरलाई उपयुक्त लागेमा हामीले तुरन्तै चाहिँ फोन नम्बर पठाउनेछौँ। nepalsharemarkettv@gmail.com कृपया पठाउनु हुन अनुरोध छ। त्यहाँ चाहिँ हजुरलाई रेस्पोन्स हुन्छ। यहाँ चाहिँ च्याटमा चाहिँ माथि गएको गई भन्ने भएकोले टिप्नलाई अलि अप्ठ्यारो छ है त। कपिल लम्सालजी लेख्नुहुन्छ गुड इभिनिङ, हजुरलाई पनि गुड इभिनिङ छ। What about KSDBL? KSDBL एकचोटि हेरौँ। हजुरहरू बाँकी अर्को लाइभको लागि तयारी गर्दै गर्नुहोला। KSDBL signal छैन, KSBBL मात्र छ, KSDBL छैन। कपिल लम्सालजी, अब हाम्रो 20-21 मिनट चाहिँ पुगिसकेको छ। हामीले भिडियो ब्रेकअप गर्दैछौँ। कृष्ण अर्यालजी लगायत सम्पूर्ण तलका मित्रहरूलाई छिटो छिटो अर्को लाइभमा आउनु हुनलाई विनम्र अनुरोध गर्दै अहिलेको लागि यो लाइभ स्ट्रिमबाट चाहिँ छोटो विराम लिन चाहन्छु। Good bye.